देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो भ्रष्टाचारको विरुद्धमा एक्लै सुरु गर्नुभएको अभियानमा हामी गाँसिन आएका हौँ र यहाँहरू सबैजना वास्तवमा यसमा सहभागी हुनुपर्छ। यो अभियान, यो राष्ट्रव्यापी अभियान बनाउनुपर्छ। वास्तवमा एउटा कुरा कस्तो छ भन्नाले भने जन जनमा चाहिँ त्यो माइन्ड सेट बन्दै जानुपर्ने अवस्था देखेँ मैले। एउटा सानो घटना म तपाईँलाई चाहिँ बताउँछु। एउटा जापानिज केही समय यहाँ नेपालमा बस्नु भएको छ जापानिज, अनि उहाँलाई एउटा कामको लागि नेपालीहरूसँग मिलेर एउटा काम चाहिँ गरौँ, एउटा योजना, एउटा मिसन, एउटा काम यसरी गरौँ भनेर उहाँले चाहिँ त्यो प्रस्ताव कस्तो हुन्छ होला भनेर सल्लाह लिँदै हुनुहुन्थ्यो हामीसँग। अनि हुन त हुन्छ, तर अब अलिकति के छ भन्नालाई भने तपाईँ एउटा सरल हिसाबले, इनोसेन्ट हिसाबले, निर्दोष हिसाबले सोचिराख्नु भएको छ। बेइमानी गर्दैलान् त्यो चाहिँ अलिक सतर्क हुनुपर्छ कि बेइमानी गर्दैलान् तपाईँको चाहिँ अब लगानीमा, तपाईँको लगानीमा यहाँ हामीहरूका अब चाहिँ साथीभाइ नेपालीहरू, अब नेपालीहरूलाई विश्वास गरेर तपाईँले त गर्नुहोला, तर बेइमानी गर्दैलान् कि भन्ने मलाई चिन्ता छ भनेर हामीले भन्दाखेरि यस्तो आश्चर्य माने त्यो जापानिजले, यति आश्चर्य माने, होइन बेइमानी पनि गर्छन्, त्यस्तो पनि हुन्छ, ए बेइमानी पनि गर्छन् है भन्ने उहाँले तीन चारचोटि सोध्नुभयो र हामीलाई बेकारमा चाहिँ यस्तो बेइमानी हुनसक्छ भनेर उच्चारण गरेकोमा हामीलाई आफैलाई पछुतो जस्तो भयो। किनभने उहाँहरूकहाँ चाहिँ त्यो बेइमानी भन्ने चाहिँ त्यो उनीहरूकहाँ, उनीहरूको समाजमा बेइमानी गर्ने भन्ने सोच पनि दिमागमा आउँदो रहेछ। त्यत्रो देश छ, त्यत्रा जनसङ्ख्या छ, हाम्रोभन्दा तेब्बर चौबर जनसङ्ख्या भएको देशमा त्यहाँ बेइमानी गर्ने भन्ने चाहिँ त्यहाँनिर गन्ध पनि रहन्छ। बेइमानीको त कसैले पनि बेइमान गर्दो रहन्छ, त्यहाँ त इमान जमान मात्रै रहेछ। ओहो, हामी दङ पऱ्यौँ। त्यसपछि चाहिँ त्यो उहाँले बेइमानी हुन्छ र त्यस्तो नै हुन्छ र गर्छन् र बेइमानी, ओहो बेइमानी कल्पनै गर्न गरेको कुरा भने जस्तो भयो। अब हामी वास्तवमा यहाँ त अहिले चाहिँ हामी चाहिँ कस्तो भयो भने अब हरेक कुराहरूमा हामीले चाहिँ त्यहाँबाट सुरु गर्नुपर्ने, इमान्दार छन्बाट होइन। मान्छे कोही कोही चाहिँ नि इमान्दार, ओ इमान्दार पनि भेटियो, असल मान्छे पनि भेटियो, मुलुकलाई माया गर्ने मान्छे पनि भेटियो। अब यहाँ त कस्तो भयो भनेदेखि अब जम्मै लेन्डुपेहरू, विदेशीहरूका भरौटेहरू, विदेशीहरूका एजेन्टहरूले सबै विदेशीहरूका एजेन्डा लिएर यो राष्ट्रलाई लादिराखेका छन्, लादिराखेको अवस्था छ। उनीहरूबाट सञ्चालित छन्, परिचालित छन्। अब विदेशीहरूबाट विदेशीहरूको पैसा खाएका छन्। आफ्नो छोरा, बुहारी, छोरी, ज्वाइँ सबैलाई छात्रवृत्तिमा एमबिबिएसदेखि लिएर एमडीसम्मदेखि लिएर उनीहरूका सबै भरण पोषण, उनीहरूको समृद्धि सबै चाहिँ हुने सबै व्यवस्था विदेशीहरूले गरिदिएको छ। उनीहरूको चाहिँ विदेशमा खाता पनि छ र त्यसमा चाहिँ विदेशीहरूले अब चाहिँ अब दसौँ लाख डलर, बिसौँ लाख डलर चाहिँ उनीहरूको खातामा जम्मा पनि भएको छ, ढुक्क छ। उनीहरू यहाँबाट चाहिँ सकेसम्म यहाँनिर नेपालमा चाहिँ नेपाललाई उनीहरूको चाहिँ माया छैन, यी भरौटेहरूलाई माया छैन। विदेशीहरूको चाहिँ लाइनमा चलेका छन्, विदेशीहरूको एजेन्डा बोकेर बसेका छन् उनीहरूकै उसबाट। त्यसले गर्दाखेरिमा यहाँ त हामीले भ्रष्टाचारको कुरा गर्दाखेरिमा आर्थिक भ्रष्टाचारलाई मात्रै हामीले भ्रष्टाचार भन्ने गरेका छौँ। आर्थिक भ्रष्टाचारलाई मात्रै, कसैले यति घुस खायो, बजेटमा यति मार्यो, बजेटमा यति करोडको बजेट थियो अनि यतिले यसो काम सिद्ध्याएर लटरपटर गरेर काम सिद्ध्याएर यति चाहिँ गम्मै खायो, त्यो चाहिँ स्पष्टै रूपमा देखिएको कुरा, हिसाब किताब हेऱ्यो भने भेटिने कुरा, त्यो मात्रै हामीले देखाएका छौँ, त्यही मात्रै बुझेका छौँ, त्यही मात्रै भ्रष्टाचार ठानेका छौँ हामीले। तर यथार्थमा के हो भने नीतिगत भ्रष्टाचार, पोलिसीमै भ्रष्टाचार, नीति नियम बनाउने ठाउँमै भ्रष्टाचार, ऐन नियम बनाउने ठाउँमै भ्रष्टाचार। तपाईँको भर्खरै 3 दिन अगाडिको अखबार हेर्नुहोस्, 3 दिन अगाडिको अखबार तपाईँको बुढी गण्डकीको त्यो जलाशययुक्त हाइड्रो पावर प्रोजेक्ट सुरु भएको छैन। सुरु गर्नको लागि डिजाइन मात्रै भएको छ, नक्सा इस्टिमेट मात्रै भएको छ बुढी गण्डकीको जलाशययुक्त हाइड्रो पावर प्रोजेक्टको। भर्खर त्यो चाहिँ सक्यो, त्यो चाहिँ एउटा कन्सल्ट्यान्टलाई जिम्मा दिए, कन्सल्ट्यान्टले बुढी गण्डकीको जलाशययुक्त हाइड्रो पावर प्रोजेक्टको डिजाइन गर्यो। हेर्नुहोस्, डिजाइन गर्यो र त्यो डिजाइनको बारेमा कोही हाम्रा चाहिँ साथी दीपक गेवाली जो पहिले जलस्रोत मन्त्री पनि भइसक्नु भएको दीपक गेवालीजीले कताबाट गन्ध पाउनुभयो र त्यसपछि त्यो कुरा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री कहाँ गएर उहाँले राख्नुभयो। यहाँ चाहिँ यस्तै यहाँ चाहिँ यो डिजाइनमै बेइमानी गरेको छ, डिजाइनमै बेइमानी। अनि भनेपछि हो र त्यहाँ त्यो बेलाको चाहिँ केपी ओली प्रधानमन्त्री थिए, त्यसो भए त हेर्न पर्यो, यस्तो हो भने त हेर्न पर्यो भनेर त्यसपछि चाहिँ ल तपाईँले तपाईँकै संयोजनमा भनेर डाक्टर द्वारिकानाथ ढुङ्गेल, दीपक गेवाली, डाक्टर द्वारिकानाथ ढुङ्गेल जो पहिले पूर्व सचिव पनि हुन्, पहिले सचिव पनि थिए, अब के अरे दीपक गेवाली जो पहिले जलस्रोत मन्त्री पनि भएका, ल तपाईँहरूले नै हेर्नुहोस् भनेर उहाँहरूले डिटेलमा अध्ययन गरेर त्यो रिपोर्ट अस्ति 4 दिन अगाडि सरकारलाई बुझाइयो। बुढी गण्डकी जलाशययुक्त आयोजना हाइड्रो पावरको चाहिँ म चाहिँ जुन डिजाइन गर्यो कन्सल्टेन्टले त्यो बुझाइयो। र त्यहाँ चाहिँ के खेल भएको रहेछ भने त्यहाँको चाहिँ म चाहिँ पानीमा आधाभन्दा बढ्ता प्रयोग नहुने, किनभने इन्डियाको अहिले चाहिँ बृहत्तर नदी जडान योजना उनीहरूले लागू गर्न लागेका छन्। इन्डियाले बृहत्तर नदी जडान योजना लागू गर्न लागेका छन्। त्यो भनेको उत्तरबाट बगेका जम्मै नदीहरूलाई एक ठाउँमा चाहिँ सोरेर अनि सबै उनीहरूको कहाँ कहाँ पर्ने, कहाँ कहाँ तपाईँको चाहिँ उता राजस्थान लगायत धेरै ठाउँमा पानीको अभाव छ, सिँचाइको अभाव छ, जसले गर्दाखेरिमा चाहिँ खेतीपाती कृषि प्रवर्धनमा धेरै गाह्रो परिसकेको छ, धेरै अप्ठ्यारो परिसकेको छ। सिँचाइको लागि पानीको अभावले गर्दाखेरिमा उनीहरू तडपिराखेका छन्। त्यसले गर्दाखेरिमा यहाँ उत्तरबाट बगेर गएका नदीहरू जति छन् त्यो सबै नदीहरूलाई सोरेर लाने उता पूर्वदेखि लिएर अनि त्यसपछि एकै ठाउँमा सोरेर लगेर उनीहरूका कहाँ कहाँ आवश्यक छ त्यो ठाउँमा डिस्ट्रिब्युट गर्ने हिसाबको बृहत्तर नदी जडान योजना उनीहरूले लागू एक्जिक्युटिभ गर्न लागेका छन्। र त्यसको लागि यो अहिले हाम्रा योजनाहरूमा हाम्रा योजना हामीले आफ्नो ढङ्गले बनाउन नपाउने, उनीहरूले चाहिँ मात्रै हाक्का हाक्की जवाब दिएर हुन्छ कि नभए डिजाइनमै चाहिँ नि ल यो डिजाइन बिगारेर हुन्छ कि तपाईँको चाहिँ नि गण्डकको पानी हामीले बनाउन नपाउने, गण्डकको पानी हामीले छुन नपाउने, गण्डकको पानी हामीले छुन नपाउने। इन्डियाले यहाँ त्यसले गर्दाखेरिमा हामीले चितवनमा चाहिँ सिँचाइ योजनाको लागि, चितवनमा सिँचाइ योजनाको लागि जनताले त्यत्रो माग गरे र चाहिँ त्यहाँका चाहिँ जनप्रतिनिधिहरू मार्फत दबाब दिएर चितवनमा सिँचाइको लागि भनेर अब त्यत्रो चाहिँ म चाहिँ नदी छ, त्यत्रो नारायणी नदी छ, त्यहाँबाट चाहिँ हामी यहाँ सिँचाइ गर्न पर्यो भनेर यत्रो अनि दबाब दिएर त्यत्रो चाहिँ मात्रै प्रोजेक्ट बन्यो, योजना बन्यो, रातो किताबमा बजेट पारित भयो र योजनाको लागि खट्टे इन्जिनियरहरू, सिनियर इन्जिनियरहरू, सबैको इन्जिनियरहरूको टोली गयो। काम सुरु हुन लागेको इन्डियाले यो हुँदैन, यो पहिले नै हामीले चाहिँ मात्रै गरिसकेको छ, यो पानी चलाउन नपाउने भनेर पहिले नै विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा नै हामीले चाहिँ मात्रै गरिसकेका छौँ। यो लिखित रूपमा हामीले यो पानी छुन पाउँदैन भनेर हाम्रो चाहिँ यहाँ एग्रिमेन्टमा हालेको छ भनेर आउँछ इन्डिया। अब हामी हाम्रो देशभित्र हाम्रो नदी छुन नपाउने, मैले भन्न खोजेको कुरा के हो भने यो हो 10-20 लाख 10-20 करोडको भ्रष्टाचार ठुलो कि यो चाहिँ नीतिगत भ्रष्टाचार ठुलो हो, राष्ट्रै सिद्ध्याउने खेल ठुलो हो कि अझ हामीले त्यहाँ पनि ध्यान दिनुपर्छ। हामीले अहिलेसम्म आर्थिक भ्रष्टाचार मात्रै देखिरहेछौँ, भ्रष्टाचार भन्नाले आर्थिक भ्रष्टाचार मात्रै बुझिरहेका छौँ र त्यो चाहिँ अलिकति घुसको लेनदेन भएको, बजेट मारेको, बजेट अलिअलि काम गरेको, अलिअलि मिलाएर खाएकोलाई मात्रै हामीले भ्रष्टाचार भन्ने गरेका थियौँ। तर त्योभन्दा अझ अगाडि बढेर नीतिगत भ्रष्टाचारहरू, राष्ट्रै सिद्ध्याउने खेल भइराखेको विषयहरूमा पनि हामीले त्यहाँ पनि प्रवेश गर्नुपर्छ, त्यहाँ पनि ध्यान दिनुपर्छ। भ्रष्टाचार त्यहाँसम्म पुगिसकेको छ र त्यो झन् भयङ्कर छ। त्यो हाम्रो सन्तति, यो राष्ट्र त हामी सहेको हो, हाम्रो हो नि यो राष्ट्र हाम्रो हो। तर उनीहरूले चाहिँ विदेशीहरूसँग साथघात गरेर राष्ट्रको अस्मिता नै बन्धकमा राखेका छन्। अब यी कुराहरू हामीले बुझ्ने चेष्टा गर्नुपर्छ, खोतल्नुपर्छ। अब हाम्रो चाहिँ सूचनाको हक हामी जनताले पाएको सबभन्दा अमूल्य, सबभन्दा चाहिँ शक्तिशाली अस्त्र हो। यसलाई प्रयोग गर्न सिकौँ, प्रयोग गरौँ र अगाडि बढौँ। अलिकति सङ्गठित रूपमा अगाडि बढौँ, एक्लै एक्लै भन्दा अलिक मिलेर गरौँ, अलिकति हामी जोडिन पर्यो, अलिकति सबैजना अलिक क्लोज कन्ट्याक्टमा आउनु पर्यो, अलिक एकत्रित हुनु पर्यो, एकाकार हुनु पर्यो, एक ढिक्का हुनु पर्यो र यो राष्ट्र जोगाउने अभियानमा सबै सामेल हुनु पर्यो। धन्यवाद।